सशक्त भएर आन्दोलनमा अगाडि बढिदिनु हुन सम्पूर्ण साथीहरूलाई म हार्दिक आह्वान गर्दै।
क्याम्पस प्रशासनले चाहिँ दिनैपर्छ, अन्यथा यहाँको डिनले तुरुन्त चाहिँ राजीनामा दिनुपर्छ।
हाम्रा डाक्टरहरू उत्पादन गर्ने थलो यहाँ व्यापार गरेर विद्यार्थीहरूको ढाड सेक्ने गरेर पैसा असुलिएको छ। यसको विरुद्ध सबै लाग्नका लागि अनुरोध गर्दै
तपाईहरुको साथमा सिङ्गो देश छ। साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरु सही डाक्टर हुनुहोस्। देशको अवस्था खराब छ, हामी ठिक गर्छौँ।
शिक्षाका व्यापारीले अन्तिममा सर्टिफिकेट रोकेर पनि पैसा असुल्दो रहेछ र स्वास्थ्यका व्यापारीले अन्तिममा डिस्चार्ज कार्ड रोकेर पनि स्वास्थ्यको पैसा असुल्दो रहेछ।
माफियाहरू होसियार,
होसियार, होसियार।
माफियाहरू होसियार,
होसियार, होसियार।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मणिपाल शिक्षण अस्पतालले बढी शुल्क असुलेको भन्दै आन्दोलन गरिरहेको नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियुले दबाव स्वरूप सोमबार पनि विरोध प्रदर्शन गरेको छ। अनेरास्ववियुले पोखराको द्वीपमा रहेको मणिपाल शिक्षण कलेजको प्रशासनिक भवन अगाडि नै प्रदर्शन गरेको हो। कानुन विपरीत विद्यार्थीसँग असुलेको शुल्क फिर्ता गर्नुपर्ने, अनिवार्य होस्टेल बस्नुपर्ने नियम हटाउनुपर्ने लगायतका माग राखेर आन्दोलन गरेको अनेरास्ववियुले अस्पतालले माग सम्बोधन गर्न आलटाल गरेको भन्दै पुनः दबाव प्रदर्शन सुरु गरेको अनेरास्ववियुका केन्द्रीय सदस्य महेन्द्र पौडेलले बताउनुभयो। आफूहरूका माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उहाँको भनाइ छ। कमिटिले अनिवार्य होस्टेल बस्नुपर्ने नियम हटाउनु पर्ने, सेक्युरिटी डिपोजिटको प्रावधान हटाइनुपर्ने, एइसीको नियम अक्षरशः कार्यान्वयन गर्नुपर्ने, कुनै पनि शीर्षकमा अतिरिक्त शुल्क, खेलकुद शुल्क, डकुमेन्टेसन शुल्कको प्रावधान राख्न नपाइने, कुनै पनि बहानामा विद्यार्थीहरूको नम्बर तलमाथि गर्न तथा मस्तिष्क कब्जा गर्ने, डर धम्की र सजाय दिन नपाइने, कलेजभित्रका सबै विकृति विसङ्गति अन्त्य गर्नुपर्ने, स्थानीय बासिन्दाको जनभावनाको कदर गरिनुपर्ने, कानुनमा रही पठन पाठन सञ्चालन गरिनुपर्ने लगायतका माग राखेको छ। मणिपालले विभिन्न बहानामा विद्यार्थीसँग आफू खुसी शुल्क लिने गरेको विद्यार्थीहरूले आरोप लगाउँदै आएका छन्। सरकारले एमबीबीएस पढ्ने विद्यार्थीलाई उपत्यकाभित्र 40 लाख र बाहिर 44 लाख रुपियाँ तोकेको छ। तर मणिपाल शिक्षण अस्पतालले तोकेको शुल्कभन्दा 6 लाख बढीसम्म शुल्क असुल्ने गरेको विद्यार्थीहरूले गुनासो गरेका छन्।
माफियाहरू होसियार,
होसियार, होसियार।
माफियाहरू होसियार,
होसियार, होसियार।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बाहिर निस्क विद्यार्थी,
अनेरास्ववियु साथमा छ।
बाहिर निस्क विद्यार्थी,
अनेरास्ववियु साथमा छ।
बाहिर निस्क विद्यार्थी,
अनेरास्ववियु साथमा छ।
अतिरिक्त शुल्क खारेज गर,
खारेज गर, खारेज गर।
हाम्रो 6 लाख फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
6 लाख रुपियाँ फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
6 लाख रुपियाँ फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
इन्डियन डलर होसियार,
होसियार, होसियार।
इन्डियन डलर होसियार,
होसियार, होसियार।
विद्यार्थी लुट्न बन्द गर,
बन्द गर, बन्द गर।
मणिपाल डिन बाहिर निस्की,
बाहिर निस्की, बाहिर निस्की।
मणिपाल डिन बाहिर निस्की,
बाहिर निस्की, बाहिर निस्की।
मणिपाल डिन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मणिपाल डिन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विद्यार्थी लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद।
विषयलाई सम्बोधन गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी वडा नम्बर 16 का वडा अध्यक्ष आदरणीय दाजु राजेश गुरुङलाई विद्यार्थीहरूका भित्र विद्यार्थीहरू छन्, बाहिर हाम्रा अभिभावकहरू हुनुहुन्छ भन्ने भान समेत प्रकट गरिदिनका लागि म आदरणीय नेता राजेश गुरुङलाई छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ यहीँको स्थानीयवासी हुनुहुन्छ।
धन्यवाद भाइहरूलाई, सबैलाई नमस्कार, अभिवादन। र आज पनि यो दोस्रो पटक मैले यहाँ चाहिँ बोल्नु परिरहेको छ। मणिपाल कलेजमा यस अगाडि पनि शुल्क वृद्धि सम्बन्धी र अन्य विषयहरूमा जुन कुराहरू उठेको थियो, अन्य राष्ट्रका भाइहरू, विद्यार्थी भाइहरूले जुन विरोध गर्दै आइरहेको थियो, त्यति बेला पनि भनेका थियौँ क्याम्पस प्रशासनले यो मागलाई सम्बोधन गर्नुपर्छ र विषयमा आउनुपर्छ र यो कुरालाई टुङ्ग्याउनुपर्छ भने आजको दिनसम्म आइपुग्दा पनि मणिपाल कलेज प्रशासनले यो द्वीपमा अवस्थित मणिपाल कलेज प्रशासन जो यहाँको स्थानीयप्रति कहिले पनि उत्तरदायित्व भूमिका निभाएको मैले थाहा पाएको छैन। र विद्यार्थी भाइ बहिनीहरूको सवालमा जुन 6 लाख रुपियाँ बढी शुल्क र अन्य विषय पनि छ भन्ने कुरा सुनिएको छ। यो विषयमा यहाँको क्याम्पस प्रशासन अहिलेसम्म के हेर्दै बसिरहेको छ? यो विद्यार्थी आजको चाहिँ यो घटना कार्यक्रम पनि अत्यन्त जायज छ र यस वडा नम्बर 16 को वडा कमिटीको अध्यक्षको हैसियतले म योमा पूर्ण समर्थन र क्याम्पस प्रशासनले यो मागहरू अविलम्ब चाहिँ टुङ्गाउनै पर्छ, पुरा गर्नै पर्छ र यो ज्यादतीको विषयमा, यो शुल्क विषयमा क्याम्पस प्रशासनले चाहिँ दिनै पर्छ, अन्यथा यहाँको डिनले तुरुन्त चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा चाहिँ म जोरदार माग राख्दछु। र यदि भन्दै गर्दाखेरि मणिपाल यो कलेज प्रशासन म विगतमा यहाँ सानैबाट मैले देख्दाखेरि कहिले पनि हामीले यो अपनत्व चाहिँ अनुभव गरेका छैनौँ। यहाँका विभिन्न समाजहरू, विभिन्न क्लबहरू छन् र कहिले पनि यहाँको क्याम्पस प्रशासनसँग एक किसिमको जहिले पनि दूरीको अवस्था चाहिँ रहिरहेको अवस्था मैले जहिले पनि देखिरहेको छु। कहिले पनि स्थानीयहरूसँग पर्दा सहयोग पर्दाखेरि क्याम्पस प्रशासनले कहिले पनि त्यो आफ्नो भन्ने कुरा चाहिँ देखाउन पनि जानेन र हामीले पनि त्यो अनुभूति गर्न पाएनौँ। र यसो हुँदाखेरि आजको दिनमा जुन यो विद्यार्थी भाइ बहिनीहरूले गरेको चाहिँ यो कार्यक्रम छ, यो सबबाट चाहिँ तुरन्त छिटोभन्दा छिटो चाहिँ यदि मणिपाल प्रशासनले यो मागलाई तुरन्त सम्बोधन गर्दैन र यसलाई निष्कर्षमा टुङ्ग्याइँदैन भने हामी पनि बाध्य भएर स्थानीय सहित सबै पनि फेरि पनि भोलिपल्ट यो कार्यक्रममा हामी सहभागी हुनुपर्ने बाध्यता आउन सक्छ। यसैको लागि खबरदारी गर्न चाहन्छौँ र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई न्यायोचित तरिकाले यो माग हाम्रो यो नटुङ्गेसम्म चाहिँ लाग्नै पर्छ भन्ने कुरा धारणा राख्दै म आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
आदरणीय विद्यार्थी साथीहरू, हाम्रो अभिभावक आदरणीय नेता तपाईहरुको साथमा हुनुहुन्छ। यहाँको स्थानीयवासीले यो मणिपालले बर्मलुट गर्छ, व्यापार गर्छ, यसले शिक्षा सेवा हो, शिक्षा सेवा हो, व्यापार होइन भन्ने कुरा बुझ्दैन भन्ने कुरा प्रश्न पारेर जानुभयो। हामी अझै भन्न चाहन्छौँ, शिक्षा सेवा बनोस्, शिक्षा व्यापार नबनोस्। म यहाँ विभिन्न साथीहरू, विभिन्न नेपाल सरकारका विभिन्न तह तबकामा रहेका कर्मचारी साथीहरूलाई पनि म देखिरहेको छु। म निवेदन गर्न चाहन्छु, यो बर्मालुट तपाईँका छोराछोरीमाथिको बर्मालुट हो। बोल्नुहोस्, आउनुहोस्, साथ र समर्थन गर्नुहोस्। शिक्षा माफियाहरूबाट चलिरहेको छ, यसको यो मणिपाल कलेज माफियाहरूबाट चलिरहेको छ, यो व्यापार बनिरहेको छ। व्यापार बन्द गर्न तपाईँहरू पनि लाग्नका लागि म निवेदन गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु साथीहरू, जबसम्म यो लुटेराहरूको, आज म भन्न चाहन्छु, मणिपाल यहाँ अस्पताल माफियाहरूको फन्दामा परेर, माफियाहरूको जालोमा परेर बर्मलुटतर्फ अगाडि बढिरहेको छ। त्यहाँ न्याय भएको छैन। यस्तै गरी मणिपाल यहाँ विद्यार्थीहरू, यहाँ कलेज, जहाँ हाम्रा डाक्टरहरू उत्पादन गर्ने थलो यहाँ व्यापार गरेर विद्यार्थीहरूको ढाड सेक्ने गरेर पैसा असुलिएको छ। यसको विरुद्ध सबै लाग्नका लागि अनुरोध गर्दै स्थानीयको हामीलाई साथ छ, न्याय र सत्यको पक्षमा सबैको साथ छ। म यो निवेदन गर्दै प्रदेश कमिटीका अध्यक्ष प्रकाश पौडेललाई आफ्ना बनाइराखिदिनका लागि अनुरोध गर्न चाहन्छु।
म साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि एकछिन यता केन्द्रित रहनुहोला। म यो कुरा ती साथीहरूलाई सुनाउन चाहन्छु जो यो मणिपाल कलेजको ब्याच 34 को रूपमा काठमाडौँ विश्वविद्यालयबाट यहाँ हुनुहुन्छ। म साथीहरूलाई एउटा सत्य सन्दर्भ सुरुवात गर्न चाहन्छु। हाम्रो छिमेकी देश भारतको पन्जाबमा अवस्थित गोल्डेन टेम्पल भनेको एउटा प्रसिद्ध चर्चित मन्दिर छ। त्यहाँ धेरै वर्ष अगाडि त्यहाँका सिख अकालदर्शीहरूले एउटा आन्दोलन गरे। पन्जाबलाई छुट्टै राज्यको रूपमा माग गर्ने हिसाबले उनीहरूले लडाइँ सुरु गरे। उनीहरूले आन्दोलन र लडाइँको अखडा बनाए उनीहरूले गोल्डेन टेम्पललाई। अकालदर्शीहरू हतियारसहित गोल्डेन टेम्पलभित्र छिरे, त्यहाँबाट गोली बारुद सुरुवात गर्न लागे। त्यसपछि भारतीय सरकारले त्यहाँ एउटा आर्मीको सेनाको टुकडी खडा गर्यो। कर्णेलको नेतृत्वमा त्यहाँ आर्मीहरू पठाउने काम गर्यो, जसको नेतृत्व तत्कालीन कर्णेल बुलबुल सिंहले गरेका थिए। बुलबुल बारात सिंह नामका एकजना कर्णेलले गरेका थिए। उनले आफ्ना 250 भन्दा बढी सिपाहीहरूलाई लाइन लगाएर भने, यहाँ भारतभरका सम्पूर्ण नागरिकहरू यो आर्मीमा छौ, तिमीहरू कोही पन्जाबका सिखहरू पनि छौ, जसले यो गोल्डेन टेम्पललाई भगवान मान्छौ, आफ्नो आदर्श मान्छौ, यो लडाइँमा तिमीहरू कसैलाई भित्र हतियार बोकेर जानु छैन भने हात खडा गर, तिमीहरूलाई कुनै कारबाही गरिने छैन, कुनै एक्सन लिने छैन। त्यसैमा अगाडिबाट एउटा क्याप्टेनले हात उठायो। कमान्डरले भने, तिमीहरू बाबु ठिक छ, तिमीलाई कुनै कारबाही हुने छैन। सर, तपाईँ मलाई गलत बुझ्दै हुनुहुन्छ, तपाईँ मलाई गलत बुझ्दै हुनुहुन्छ, म सिख हुँ, म यो गोल्डेन टेम्पल सफा गर्न जाँदैछु, सबैभन्दा अगाडिको कमान्ड मैले गर्नेछु, मलाई हतियार दिनुहोस्। उसले अगाडिको लडाइँ सुरुवात गर्यो। मैले आज अनुभूति गरिरहेको छु, मणिपालको यो लुटको सरसफाइ गर्नको निम्ति ब्याच 34 का विद्यार्थीहरू अगाडि आउनुभएको छ। तपाईँहरूले सुरुवात गरेको यो आन्दोलन यो कसैको मणिपालको विरुद्धको होइन, मणिपालभित्रको खराब प्रवृत्तिको विरुद्धको आन्दोलन हो। त्यसको निम्ति तपाईँहरू एक भएर जुट्नुहोस्। तपाईँहरू महसुस नगर्नुहोस् कि यहाँ कुनै सङ्गठन आएको छ। हामी त्यति बेला मात्रै ब्याक हुनेछौँ साथीहरू, जति बेला तपाईँहरूमाथि अवैध रूपमा असुल गरिएको शुल्क फिर्ता हुनेछ। हाम्रो त्यो मुद्दामा मात्रै तपाईँहरू कन्सर्न राख्नुहोस्। हामी तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छौँ, तपाईँहरू खुसी हुनुहोस्। काठमाडौँ विश्वविद्यालय अन्तर्गत देशका 9वटा मेडिकल कलेजहरूमा यति बेला विद्यार्थीहरूले ताला बोकेर तालाबन्दीको निम्ति अघि बढिरहेका छन्। म तपाईँहरूलाई भन्न चाहन्छु, अनेरास्ववियु केन्द्रीय कमिटीले बार बार शेरबहादुर देउवादेखि चिकित्सा शिक्षा आयोगसम्मलाई भनेको छ कि अवैध रूपमा मणिपाल कलेज लगायतका, Nobel college Biratnagar, Kathmandu medical college Kathmandu लगायतका लुटेरा कलेजहरूले विद्यार्थीबाट अवैध रूपमा यो वर्ष मात्रै 50 करोडभन्दा बढी पैसा लुटेको छ। यो सारा रकम फिर्ता हुनुपर्छ। हामी त्यति बेला मात्र फिर्ता हुनेछौँ। त्यसैले उत्साहपूर्वक लाग्नुहोस्। हामीलाई अरू मानिसहरूसँग केही भन्नु छैन। अझै हप्ता दिनको बिचमा यो निर्णय भएन भने यो देशको चिकित्सा शिक्षा आयोगमा तालाबन्दी हुनेछ, आन्दोलन देशव्यापी हुनेछ। तपाईँहरूको साथमा सिङ्गो देश छ। साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सही डाक्टर हुनुहोस्। देशको अवस्था खराब छ, हामी ठिक गर्छौँ। राजनीतिक तवरबाट हामी त्यसको नेतृत्व गर्छौँ। तपाईँहरू सबल र असल डाक्टर बन्नुहोस्, त्यसको निम्ति तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरूमाथि विभिन्न धाक धम्की भइरहेको छ, त्यो हामीलाई राम्रोसँग थाहा छ, तर त्यो कुनै पनि धाक धम्कीले केही हुनेवाला छैन। जति बेला यो प्रवृत्ति अन्त्य हुनेछ, तपाईँहरू पढाइ सुरु गर्नुहुनेछ। सबै कुरा तपाईँको हातमा र तपाईँको मस्तिष्कमा छ। तपाईँमा जे छ त्यो चिज नम्बरमा आउने हो। यदि कसैलाई त्यो खालको अवस्थाबाट विद्यार्थीहरूलाई डर धम्की देखाउन सकिन्छ भन्ने लागिरहेको छ भने त्यो चिज गलत हो। त्यो उहाँहरूलाई नसोच्नको लागि म अनुरोध गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मणिपालका सम्पूर्ण कर्मचारी साथीहरूलाई, जसले हामीलाई आन्दोलनमा नियमित सहयोग गरिराख्नु भएको छ। हामीले सूचना पाउँछौँ यहाँभित्रबाट, यहाँ हामीले टाँसेको पम्पलेट कसको हात लगाएर च्यातियो, यहाँ हामीले हालेको पम्पलेट कता हावाले उडाएर सार्यो भन्नेसम्म हामीलाई सूचना हुन्छ। त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यी सबै तपाईँ हाम्रा सन्तानहरू हुन्, हाम्रा भाइ बहिनीहरू हुन्, तपाईँहरूका अभिभावकहरूका सन्तानहरू हुन्। हामीलाई राम्रोसँग थाहा छ तपाईँहरू यहाँ आफ्नो जागिर जीवन मात्रै व्यतीत गर्न आउनुभएको छ। तपाईँहरू अन्यायलाई ठुलो ठुलो हेरेर बस्नुहुन्न। त्यसैले हामी तपाईँहरूसँग खुसी छौँ। तपाईँहरूले हामीलाई अब गोप्य रूपमा हामीलाई ऐक्यबद्धता व्यक्त गर्नुभएको छ। हामीले क्लियर भनेका छौँ, यो आन्दोलनबाट हामी त्यति बेलाबाट मात्रै फिर्ता हुनेछौँ जति बेला अवैध रूपमा असुल गरिएको शुल्क फिर्ता हुनेछ। लाग्न सक्थ्यो, आन्दोलन धेरै अगाडि बढेको छ, देशव्यापी भएको छ। देशका यो ब्याचमा मात्रै पढ्दै गरेका 900 भन्दा बढी विद्यार्थीहरूको जीवनसँग यो प्रत्यक्ष जोडिएको छ साथीहरू। त्यसैले निकै सशक्तका साथ लाग्नुहोस्। हामीले सुरुवाती दिनमै जुन दिन यो मणिपालको प्रशासनमा तालाबन्दी गरेका थियौँ, त्यो दिन हामीले घोषणा गरेका थियौँ, हामी मणिपाल शिक्षण कलेजको यो लुटतन्त्रको जरो उखेलेर फ्याँकेर मात्रै यहाँबाट हामी जानेछौँ। त्यसपछि यसलाई एउटा हराभरा तपाईँहरूले अध्ययन गर्ने एउटा फुलबारी बनाउनेछौँ। यो हाम्रो प्रतिज्ञा र प्रतिबद्धता हो साथीहरू। गण्डकी मेडिकल कलेजमा आन्दोलन गरिरहेका साथीहरू तपाईँहरूको प्राङ्गणमा आएर उभिएर भनेका थिए, 59 दिनसम्म अनवरत रूपमा उनीहरू आन्दोलन भइरहेको थियो। त्यहाँ तपाईँहरूमाथि केही समस्या भएको छैन, आन्दोलन धेरै सफलता उन्मुख छ साथीहरू। हाम्रो माग पुरा हुने दौरानमा पुगिसकेको छ। गण्डकी मेडिकल कलेजका विद्यार्थीहरूलाई माफियाहरूले हरेक रात दौडाउँथे। सोध्नुहोस् अघिल्लो ब्याचमा पढेका दाजुभाइहरूलाई, एक रात उनीहरू एक ठाउँमा सुत्थे, भोलिपल्टको सुत्नको निम्ति कुन ठाउँ उनीहरूलाई ठेगान हुँदैन थियो। माफियाहरूको घेराबन्दीमा पर्थे, दलालहरूले गुन्डाहरू लगाइरहेका थिए। तपाईँहरूबाट असुल गरेको शुल्क गुन्डाहरूलाई खुलाएर तपाईँहरूमाथि प्रहार भइरहेको थियो। त्यो लडाइँ जित्ने विद्यार्थी यहाँबाट तपाईँ 5 मिनट गाडी चढेर पुग्नुभयो भने पृथ्वी चोक नजिकै पुग्दाखेरि गण्डकी मेडिकल कलेजमा पुग्नुहुन्छ। त्यसैले किन डराउनुहुन्छ साथीहरू? एक हुनुहोस् र निस्किनुहोस्। तपाईँहरूमाथि अन्याय भएको छ। यदि आज हामी बोलेनौँ भने योभन्दा घोर अवस्था गलत समयको सुरुवात हुनेछ। त्यसैले हामी जित उन्मुख छौँ। हामी यो सन्देश दिनको लागि यहाँ आएका हौँ। सारा विद्यार्थीहरू एकजुट हुनुहोस्। भित्र हामी घुँडा टेकाउँदैछौँ माफियाहरूलाई, दलालहरूलाई हामी घुँडा टेकाउँदैछौँ। तपाईँहरूमाथि भएका तपाईँहरूलाई अन्याय गर्ने अत्याचारीहरूलाई हामी घुँडा टेकाउँदैछौँ। यो सन्देशको निम्ति यहाँ हामी आएका छौँ। त्यसैले सबैलाई निकै उत्साहपूर्वक आफ्नो अध्ययनको वातावरणको तयारीको निम्ति जुट्नको लागि, हतोत्साहित नहुनको निम्ति अनेरास्ववियु गण्डकी प्रदेश कमिटीको तर्फबाट म आह्वान गर्छु। धन्यवाद, नमस्ते।
भूमिपुत्र बनेर लड्ने अनेरास्ववियुलाई यदि कमजोर सोचियो भने हामी घुँडा टेकाउन कुनै समय लाग्ने छैन। यो कुरा पनि हामी चेतावनी दिन चाहन्छौँ र भन्न चाहन्छौँ, विद्यार्थीहरूको अतिरिक्त शुल्क फिर्ता गर्नुहोस्।
संवादमा आउनुहोस्, माफियाहरूको जालोबाट मुक्त हुनुहोस्, हाम्रा प्यारा विद्यार्थीहरूलाई डाक्टर बनाउनुहोस्, हामीले राम्रोसँग सेवा लिन पाइयोस्। हाम्रो माग यति नै हो। यही मागको लागि सम्बोधन नगरेर लत्याएर भाग्ने कोसिस भइरहेको छ, विद्यार्थीहरूको माइन्ड वास गर्ने कोसिस भइरहेको छ, थर्काउने काम भइरहेको छ। यसका विरुद्ध निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ, बढिरहनेछौँ। हामीलाई सूचना भए अनुसार फेरि भोलिबाट कुनै पनि विद्यार्थीहरूलाई यही नाममा कसैले माइन्ड वास गर्यो, कसैले धम्कायो, थर्कायो भने तिनीहरूका विरुद्ध हामी लाग्नेछौँ। यो कुरा तपाईँहरूलाई निर्धक्क भएर अगाडि बढ्नका निम्ति हार्दिक आह्वान गर्दै, हार्दिक अनुरोध गर्दै म हाम्रो यो विरोध कार्यक्रमलाई सम्बोधन गरिदिनका लागि अनेरास्ववियु केन्द्रीय कमिटीका सचिव, गण्डकी प्रदेशका इन्चार्ज आदरणीय कमरेड सुजन भट्टराईलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लडाइँको मैदानमा कफन बाँधेर उत्रिनुभएका सम्पूर्ण न्यायप्रेमी विद्यार्थी साथीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जहाँ अन्याय हुन्छ त्यहाँ न्यायदूत बनेर अनेरास्ववियु खडा हुन्छ र अनेरास्ववियुले जहाँ अन्याय हुन्छ त्यहाँ न्याय दिलाएर छोड्छ। सम्पूर्ण विद्यार्थीहरूको अभिभावक अनेरास्ववियु आज मणिपाल, जुन मणिपाल मेडिकल कलेजमा राज्यले तोकेको शुल्कभन्दा बढी शुल्क लिएर विद्यार्थीहरूमाथि जुन लुट गर्ने काम गरिराखेको छ त्यसका विरुद्ध धावा बोल्ने काम आज अनेरास्ववियुले सुरु गरेको छ। र यो आन्दोलन यहाँ गण्डकी प्रदेश कमिटीले सुरुवात गरेको छ। त्यो आन्दोलनलाई अनेरास्ववियुको सिङ्गो केन्द्रीय कमिटीको समर्थन छ र सम्पूर्ण मेची महाकालीका विद्यार्थीहरूको ऐक्यबद्धता छ। यो आन्दोलनमा विभिन्न विद्यार्थी सङ्गठनहरूले अनेरास्ववियुलाई साथ दिने गरी केन्द्रीय स्तरमा पनि हाम्रो संयुक्त विद्यार्थी सङ्गठनको यो सरकारका प्रधानमन्त्रीलाई हामी ज्ञापन पत्र पनि बुझाएका छौँ। तर यो सरकार निदाएको छ। यो सरकार साँच्चीकै विद्यार्थीहरूका आवाज सुन्न सकिरहेको छैन। सँगै यहाँको प्रशासन पनि विद्यार्थीहरूलाई विभिन्न खालको म सुन्दैछु, तिमीहरूको परीक्षामा म फेल गरिदिन्छु, तिमीहरूले पाउने नम्बर कम गरिदिन्छु भनेर मनोवैज्ञानिक रूपमा विद्यार्थीहरूमाथि प्रेसर दिएको कुरा म सुन्दैछु। त्यस्ता नालायक जो आफू कमजोर हुन्छ त्यसले चाहिँ अरूलाई मनोवैज्ञानिक रूपमा दबाब दिन्छ। ती सबै मनोवैज्ञानिक दबाब र ती सबै कुत्सित मनसायहरूलाई च्यात्नको लागि विद्यार्थी एकता बद्ध भएको छ। यी विद्यार्थीका हातहरू भनेका कलम समाउने हातहरू हुन्, यी मस्तिष्कहरू भनेका विचारका मन्थन गर्ने मस्तिष्कहरू हुन्। तर जहाँ अन्याय हुन्छ त्यति बेला यी मस्तिष्कहरूले, यी हातहरूले तिम्रा कुत्सित मनसायहरूलाई च्यातचुत पारेर रद्दीको टोकरीमा फालिदिने सामर्थ्य यो विद्यार्थी आन्दोलनसँग छ। शासकहरू जो राज्यका सेना प्रहरी लगाएर विद्यार्थी आन्दोलन दमन गर्न विभिन्न कालखण्डमा कोसिस गरे। राणा शासनमा गङ्गालालमाथि प्रहार गरियो, गङ्गालाललाई मारियो, तर विद्यार्थी आन्दोलन कहिल्यै कमजोर भएन। मणिपाल प्रशासनले सोचेको होला यहाँ विद्यार्थीहरू 2-4 दिन आउँछन्, उफ्रिन्छन्, जान्छन्, केही हुँदैन भन्ने। त्यो इतिहास पढ्नको लागि यहाँको प्रशासनलाई म अनुरोध गर्दछु। यो देशको गणतन्त्र स्थापना गर्ने आन्दोलन विद्यार्थी आन्दोलन हो भने नाथे मणिपालको एउटा चाहिँ अब यो अतिरिक्त शुल्क, अनावश्यक शुल्क लिएको कुरालाई फिर्ता गराउन नसक्ने कुरा हुन्छ। यो हामी फिर्ता गराएरै छोड्छौँ। हामी रात दिन यहाँ खट्छौँ, विद्यार्थीको एकताबद्ध आन्दोलनलाई अगाडि उठाउँछौँ र यो आन्दोलन हामी सफल गराएरै छोड्छौँ। र सम्पूर्ण विद्यार्थीहरूलाई यो आन्दोलनमा एकजुट हुनको लागि म आह्वान गर्दछु। र तपाईँहरूको पछाडि सिङ्गो अनेरास्ववियु छ र अनेरास्ववियुलाई आज विभिन्न विद्यार्थी सङ्गठनहरूले फोन गरेर हामीसँग चाहिँ बैठक गरेर तपाईँहरूको आन्दोलनलाई हामी साथ दिनेछौँ। यो चिकित्सा शास्त्रमा भएको लुट तन्त्रलाई एकपल्ट हामी परास्त गरेरै छोड्छौँ। र यो विद्यार्थीले एउटा यति बेलाको यो जुन शिक्षा र स्वास्थ्य भन्ने कुरा संविधानले पनि मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ, तर आज दलालहरूले व्यापारको रूपमा शिक्षा र स्वास्थ्यलाई राखेका छन्। किन राखेका छन् भन्ने बुझ्दै जाँदाखेरि के हुँदो रहेछ भने शिक्षाका व्यापारीले अन्तिममा सर्टिफिकेट रोकेर पनि पैसा असुल्दो रहेछ र स्वास्थ्यका व्यापारीले अन्तिममा डिस्चार्ज चार्ज, डिस्चार्ज कार्ड रोकेर पनि स्वास्थ्यको पैसा असुल्दो रहेछ। यहाँको लुट भनेको सबैभन्दा सजिलो व्यापार बिजनेस भनेको शिक्षा र स्वास्थ्य रहेछ।
किनकि अन्तिममा सर्टिफिकेट लिने बेलामा सर्टिफिकेट रोकेर जसरी पनि विद्यार्थीसँग पैसा असुल्न सकिन्छ भनेर शिक्षाका व्यापारीहरू आज शिक्षा क्षेत्रमा लगानी गरिरहेका छन् र स्वास्थ्य क्षेत्रका व्यापारीहरूले अन्तिममा डिस्चार्ज कार्ड रोकेर पनि पैसा असुल्छु भनेर स्वास्थ्य क्षेत्रमा लगानी गरिरहेका छन्। म तिनीहरूलाई चेतावनी दिन चाहन्छु, आज राज्यले सम्बोधन गरिसकेको छ, हाम्रो संविधानले सम्बोधन गरिसकेको छ, शिक्षा र स्वास्थ्य भनेको मौलिक हक अधिकार हो। तर किन आज यी लुटेराहरू यसमा लागिरहेका छन्? यसको अन्तिम लडाईँ लड्न पर्नेछ र यसको लडाईँ विद्यार्थीहरूले अब लड्नेछन् र यसलाई अन्तिम निष्कर्षमा पुर्याउनेछन् र विद्यार्थीहरू एकजुट हुनेछन्। विद्यार्थीहरूले नै सबै कुराको परिवर्तन गर्न सक्ने भएको कारणले यो हाम्रो आन्दोलन कमजोर छैन। त्यही भएर यहाँ पढ्ने विद्यार्थी
मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
माफियाहरू होसियार,
होसियार, होसियार,
माफियाहरू होसियार,
होसियार, होसियार।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
बाहिर निस्क विद्यार्थी,
अन्ना साथमा छ,
बाहिर निस्क विद्यार्थी,
अन्ना साथमा छ,
बाहिर निस्क विद्यार्थी।
अन्ना साथमा छ।
अतिरिक्त शुल्क खारेज गर,
खारेज गर, खारेज गर,
हाम्रो 6 लाख फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
6 लाख रुपियाँ फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
6 लाख रुपियाँ फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
इन्डियन डलर होसियार,
होसियार, होसियार,
इन्डियन डलर होसियार,
होसियार, होसियार।
विद्यार्थी लुट्न बन्द गर,
बन्द गर, बन्द गर।
मणिपाल डिन बाहिर निस्की,
बाहिर निस्की, बाहिर निस्की,
मणिपाल डिन बाहिर निस्की,
बाहिर निस्की, बाहिर निस्की।
मणिपाल डिन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मणिपाल डिन मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
विद्यार्थी लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
विद्यार्थी लुट्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद। दलालहरू होसियार, विद्यार्थी लुट्न बन्द गर,
होसियार, होसियार। बन्द गर, बन्द गर,
विद्यार्थी लुट्न बन्द गर,
बन्द गर, बन्द गर।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हामी पछि हट्ने छैनौँ,
हाम्रो आन्दोलन जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दलालहरू मुर्दाबाद।
चिकित्सा शिक्षा आयोगले तोकेको भन्दा लाखौँ पैसा बढी यिनीहरूले विभिन्न शीर्षक बनाएर असुल गरिरहेका छन् र हामीले देशभरिको सबै रिपोर्ट लिँदाखेरि यो वर्ष मात्रै 50 करोडभन्दा बढी 900 विद्यार्थीबाट पैसा असुल भएको छ। यसको विरुद्धमा मणिपालका विद्यार्थीहरूले गुनासो राखेपछि हामी यहाँ आएर बुझ्ने काम गरेका थियौँ। सबै कुरा बुझ्ने दौरानमा गलत भइरहेको ठहर भइसकेपछि हामीले अल्टिमेटम दियौँ र हामीले यहाँ तालाबन्दी गरेका थियौँ। आन्दोलन जारी छ। हाम्रो अन्डासुको केन्द्रीय कमिटीले यसलाई पूर्ण रूपमा ऐक्यबद्धता जनाउँदै प्रधानमन्त्री शेरबहादुर देउवालाई संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट चिकित्सा शिक्षा आयोगलाई ध्यान आकर्षण गराएको छ। यो लुटको विरुद्ध हामी आन्दोलनबाट त्यति बेला मात्रै ब्याक हुन्छौँ कि आम नागरिकलाई स्वास्थ्य प्रदान गर्नको निम्ति आज डाक्टर पढिरहेका विद्यार्थीहरू स्वस्थ रूपमा शिक्षा पाए भने मात्रै नागरिकले स्वस्थ चाहिँ स्वास्थ्य सेवा पाउने हुँदाखेरि यो मेडिकल लुटलाई अन्त्य गरेर हामी यो आन्दोलनबाट मात्रै फिर्ता हुनेछौँ। यो हामीले 19 गतेबाट सुरु गरेका छौँ। चरणबद्ध रूपमा यो अगाडि बढेको छ। मिडियाका साथीहरू सबैजनाको यसमा धन्यवाद छ। विद्यार्थीहरूलाई पूर्ण ऐक्यबद्धता जनाउनको निम्ति म आम दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गर्न चाहन्छु, किनभने करोडौँ रुपियाँ लुट भएको छ। हाम्रो राज्यको सिस्टम भोलिको हाम्रो स्वास्थ्य सिस्टमलाई ध्वस्त बनाउने गरी यो प्रवृत्ति चलेको छ। त्यसैले यसमा हामी कोही पनि चुप बस्न मिल्दैन। अन्डासुबीले यसमा पूर्ण रूपमा हामी लागिरहेका छौँ। हाम्रो यति नै एजेन्डा छ कि आयोगले तोकेको भन्दा एक सुक्खा पैसा बढी लिने विद्यार्थीहरूमा। त्यही हो। हस्, thank you, thank you.
केन्द्रीय कमिटीका सदस्य महेन्द्र मनुलाई आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
न्यायको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण कमरेडहरूमा मेरो क्रान्तिकारी लाल सलाम व्यक्त गर्न चाहन्छु। आज मणिपालले जुन यो अतिरिक्त शुल्क लिएको छ, यो शुल्क न्यून नगर्ने बेलासम्म तपाई हाम्रो आन्दोलन रोकिनेवाला छैन र यो आन्दोलनले एउटा गति लिइरहेको छ। अझ सशक्त रूपमा यो आन्दोलन अगाडि बढ्नेछ। सम्पूर्ण तमाम साथीहरूलाई चाहिँ यो आन्दोलनमा साथ दिनुहुन, हाम्रो हातमा हात राखेर हामीले चालेका कदममा एउटा इट्टा थपेर तपाईहरुले यो आन्दोलनलाई अझ सशक्त बनाउन हुन लाग्नुहुन सम्पूर्ण विद्यार्थी साथीहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु। यो आन्दोलनले एउटा गति लिइराख्दाखेरि कक्षा कोठामा बसेर आफ्नो न्यायको निम्ति जो लुकेर बस्नु भएको छ साथीहरू, उहाँहरूलाई पनि नडगमगाइकन, खुट्टा नकमाइकन यहाँ हाम्रो आन्दोलनमा साथ दिएर यो आन्दोलनलाई अझ सशक्त बनाएर लुटेरा मणिपालको विरुद्ध अझ सशक्त भएर आन्दोलनमा अगाडि बढिदिनु हुन सम्पूर्ण साथीहरूलाई म हार्दिक आह्वान गर्दै यो आन्दोलनले चाहिँ एउटा गति लिइरहेको छ। अन्तिम अवस्थासम्म निर्णय नआउने बेलासम्म हामीले चाहेका कुराको निर्णय नहुन्जेलसम्म चाहिँ यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलनले एउटा गति लिनेछ, लिइराख्नेछ र तपाईहरूले जुन महँगीको एउटा भार खेप्नु परेको छ यो कुरालाई अन्त्य नगराउन्जेलसम्म अनेरास्ववियु चुप लागेर बस्नेवाला छैन। तपाईहरू विद्यार्थीको साथमा छ, खुलेर यो आन्दोलनलाई सहयोग गरिदिनु हुन म सम्पूर्ण विद्यार्थीहरूलाई आह्वान गर्दै आफ्ना दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।